हेलो साथीहरू, नमस्कार। आज बाख्रा पालनमा विभिन्न तरिकाले हामीहरूले दाना पानीहरू, घाँसहरू दिने गर्छौँ। आज विशेष गरेर व्यावसायिक होस् अथवा निर्वाहमुखी बाख्रा पालन किन नहोस्, त्यो बाख्रा पालन व्यवसायमा हामीले विभिन्न तरिकाले गाउँघरमा चाहिँ बाख्राहरूलाई यसरी घाँसहरू दिने गर्छौँ। विशेष गरेर डाले घाँस, भुइँ घाँस कस्तो कस्तो तरिकाले दिन्छ त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एक तरिका भनेको हामीले जहाँ बाख्रा बाँधेका छौँ त्यहाँ चाहिँ काटेर डाले घाँसहरू भुइँमा दिने गर्दछौँ। अर्को चाहिँ बाँसको टाट्नोहरू बनाएर पनि हामी बाख्रालाई घाँस दिने गर्दछौँ। टाट्नामा हामीले चाहिँ भुइँ घाँस पनि दिन सक्छौँ, त्यस पछाडि डाले घाँसहरू पनि हामी दिन सक्छौँ, जुन तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यसरी बाख्रालाई घाँस दिने एउटा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ शुद्ध बाँसको प्रयोग गरेर यसरी टाट्नो बनाइएको छ। यसरी हामीहरूले घाँस चाहिँ बाख्रालाई राम्रैसँग दिन सक्छौँ। यो डाले घाँस एउटा दिने तरिका हो। व्यावसायिक बाख्रा पालनमा विभिन्न आधुनिक प्रविधिहरूको प्रयोग भएको देखिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी फेरि पनि भाटाको चाहिँ यसरी डुँड जस्तो बनाएर पनि हामीहरूले बाख्रालाई घाँसहरू दिन सक्छौँ। यो तरिकाले यसरी देख्न सक्नुहुन्छ, डालाको घाँसहरू हामी दिन सक्छौँ। त्यसै गरेर यो डाले घाँस, भुइँ घाँस चरन क्षेत्र बाख्रा पालनका लागि अति महत्त्वपूर्ण चिज हो। हरियो घाँसबाट चाहिँ क्याल्सियम, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज अथवा बाख्राका लागि चाहिने पौष्टिक तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छ। त्यसमा पनि कोसे घाँसहरू, कोसे बालीजन्य घाँसहरूमा प्रशस्त चाहिँ भिटामिन खाद्य तत्त्वहरू प्राप्त गर्ने गर्दछन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भुइँ घाँसहरूलाई चाहिँ गाउँघरमा पाटाको डोरीबाट बनेर पनि जालीमा चाहिँ अथवा नेटमा चाहिँ बाख्रालाई घाँस दिने परिपाटी छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै भुइँ घाँसहरू यसरी टाट्नामा चाहिँ बाख्रालाई हामी दिएर पनि बाख्रा पालन गर्न सक्छौँ। र बाख्रा पालनमा उच्च कोटिको प्रविधि, खर्चिलो प्रविधि भन्दा पनि गाउँघरमा जे चिजहरू पाइन्छ यहाँ तपाईँहरूले अब देख्न सक्नुहुन्छ, एकदमै डोरीले बाटेर बनेर चाहिँ यसरी एउटा जाली बनाएर त्यसमा भुइँ घाँसहरू हालेर पनि हामीहरूले बाख्रालाई चाहिँ दिन सक्छौँ, खुवाउन सक्छौँ। यो एउटा चाहिँ ग्रामीण क्षेत्रमा पाइने एक खालको टाट्नुको मोडलै भन्दा पनि हुन्छ यो चाहिँ, होइन। हामीहरूले चाहिँ विभिन्न प्रकारका सिपहरूलाई चाहिँ बाख्रा पालनमा प्रयोग गर्न सक्छौँ। यो एउटा राम्रो गाउँघरमा चलेको प्रविधि हो। थोरै बाख्रा भए पनि, धेरै बाख्रा भए पनि यसरी टाट्नो बनाएर हामीहरूले घाँस दिन सक्छौँ। तर घाँस बिनाको बाख्रा पालन चाहिँ त्यति सम्भव हुँदैन साथीहरू। तसर्थ यदि तपाईँले सानो होस् ठुलो होस् बाख्रा पालन गर्न खोजिराख्नु भएको छ भने चाहिँ घाँसको प्रशस्त व्यवस्था गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।